नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। बाँकेका रिगल भनेर चिनिने योगराज ढकाल प्रकरणपछि रोकिएको कैद मिनाहा प्रक्रिया पुनः सुचारू गर्ने तयारी सरकारले अघि बढाएको छ। गृह मन्त्रालयले कैद कट्टी नियमावली 2076 संशोधनको प्रस्ताव मन्त्री परिषदमा पेश गरेको छ। बाँकेका योगराज ढकाल रिगलको कैद मिनाहा गर्ने राष्ट्रपतिको निर्णय सर्वोच्च अदालतले 2080 कार्तिक 16 गते बदर गरेपछि उनी पुनः पक्राउ परेका थिए। हाल ढकाल नेपालगञ्ज कारागारमा रहेका छन्। रिगल प्रकरणपछि अन्तिम फैसला भई कैद भुक्तान गरिरहेका कैदीबन्दीलाई कैद मिनाहा दिने प्रक्रिया रोकिएको थियो। गृहमन्त्री सुधन गुरुङले मनसुन जन्य विपद व्यवस्थापनका लागि सरकार उच्च सतर्कताका साथ तयारी अवस्थामा रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै गृहमन्त्री गुरुङले विपदको समयमा तत्काल परिचालनका लागि देशभर 26,000 भन्दा बढी सुरक्षाकर्मी तयारी अवस्थामा राखिएको जानकारी दिनुभएको छ। उहाँले विपद पीडित नागरिकलाई छिटो र सहज सेवा उपलब्ध गराउन नेपाल टेलिकम संघको समन्वयमा 1234 टोल फ्री नम्बर पनि सञ्चालनमा ल्याइएको बताउनु भएको छ। सभामुख डोलप्रसाद अर्यालले संसद बैठकमा कालो चस्मा नलगाउन र तोकिएको पोसाकमै उपस्थित हुन सांसदहरूलाई निर्देशन दिनुभएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा संसदको मर्यादा, अनुशासन र ड्रेस कोडबारे छलफलका क्रममा सभामुख अर्यालले यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुधन गुरुङ लगायत केही मन्त्री र सांसदहरूले संसदमै कालो चस्मा प्रयोग गरेपछि संसदीय मर्यादामाथि प्रश्न उठेको थियो। सभामुखले तोकिएको पोसाक र आधिकारिक लोगो बिना आउने सांसदलाई आवश्यक परे मर्यादा पालक मार्फत संसद प्रवेशमै रोक लगाइने चेतावनी समेत दिनुभएको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको भदौ 15 गतेसम्मको सम्भावित कार्यतालिका सार्वजनिक गरेको छ। साउन 15 देखि भदौ 15 गतेसम्मको कार्यतालिका अनुसार साउनमा अब 3वटा प्रतिनिधि सभा बैठक बस्नेछ। भोलिको बैठकमा शून्य समय र विशेष समय राखिएको छ भने साउन 25 र 26 गते पनि बैठक बस्नेछ। यस्तै भदौ 1, 2, 3, 8, 9 र 10 गते गरी थप 6 दिन बैठक तय गरिएको छ। सचिवालयले बैठक नभएका दिन संसदीय समितिका बैठक सञ्चालन गर्ने र प्रतिनिधि सभा बैठक भएका दिन पनि समय मिलाएर समितिका बैठक बस्न सक्ने जनाएको छ। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक अभियानलाई प्रभावकारी बनाउन प्रदेश र जिल्ला निर्वाचन अधिकारीसँग अनलाइन बैठक गरेको छ। आयोगका अनुसार बैठकमा मतदाता नामावली अद्यावधिक अभियान सञ्चालनका विषयमा छलफल भएको हो। साउन 15 गतेको आयोग बैठकले अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। कार्यक्रम अनुसार प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयले स्थानीय तहका वडा कार्यालयबाट मृत्यु भएका र बसाइसराई गरेका व्यक्तिको विवरण सङ्कलन गरी मतदाता नामावली अद्यावधिक गर्नेछन्। यस अभियानका लागि आवश्यक सहजीकरण गर्न आयोगले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई सहयोग गर्न अनुरोध गरेको जनाइएको छ। धनकुटामा ट्रकमा लुकाएर गाँजा ओसार पसार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ट्रक चालक मकवानपुरका 27 वर्षीय उमेश थिङ र सहचालक धनकुटाका 36 वर्षीय तुलाराम राई रहेका छन्। प्रहरीले कोशी लोकमार्ग अन्तर्गत साँगुरीगढी गाउँपालिका 6 भेडेटार चोकमा विराटनगरतर्फ जाँदै गरेको ट्रकबाट 647 किलोग्राम गाँजा बरामद गरेको जनाएको छ। पक्राउ परेका दुवैमाथि लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हिजो सामान्य बढेको शेयर बजार आज फेरि ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.82 अङ्कले घटेर 2654.15 बिन्दुमा झरेको छ। आज व्यापार बाहेक सबै समूहको उपसूचक घटेको छ। आज 202वटा कम्पनीको सेयर घट्दा 64वटाको बढेको छ भने यस्तै 10वटा कम्पनीको सेयर भने स्थिर रहेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। आज 347वटा कम्पनीको 1 करोड 8 लाख किता सेयर 4 अर्ब 62 करोड रुपैयाँमा किनबेच भएको छ। इरान विरुद्धको सैन्य अभियानपछि अमेरिकी हतियार भण्डार घटेको भन्ने रिपोर्टबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकासँग अझै पनि विशेष प्रकारका हतियार प्रशस्त मात्रामा रहेको दावी गर्नुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत ट्रम्पले रक्षा कम्पनीले इतिहासकै सबैभन्दा धेरै उत्पादन केन्द्र सञ्चालन गर्दै ठूलो मात्रामा हतियार उत्पादन गरिरहेको र आवश्यकता अनुसार अमेरिकी सेनालाई आपूर्ति भइरहेको बताउनु भएको हो। र युगाण्डाका चर्चित फुटबलर डेभिड ओबरीको लुटेराहरूको कुटपिटबाट ज्यान गएको छ। राजधानी कम्पालामा आफ्नै घर नजिकै लुटपाटको प्रयासका क्रममा 27 वर्षीय ओबरीमाथि आक्रमण भएको बताइएको छ। लुटेराहरूले मोबाइल फोन र अन्य सामान खोस्न खोज्दा प्रतिरोध गरेपछि उनीमाथि निर्घात कुटपिट भएको थियो। गम्भीर घाइते भएका ओबरीको उपचारका क्रममा निधन भएको हो।